माताको दरबारमा आइयो। ल गढीमाईको एरिया पनि मस्त रहेछ। ल चिल एरिया रहेछ। बिहानको मौसम सुनसान छ, शान्त वातावरण। पोखरी, गढीमाईको पोखरी, गढीमाईको पोखरी। ल गाइस, आजको चाहिँ यताको यात्रा, गढीमाईको यात्रा, गढीमाई पोखरी पुरानो चाहिँ यो चाहिँ उस हुनसक्छ, किनभने यो धेरै ऐतिहासिक महत्त्व भएको चाहिँ तीर्थस्थल, शक्तिपीठहरूको पनि महाशक्तिपीठ, माताको दरबार एरिया। आज संजोगले ओहो तिरपल हिँडेको त के हो, आखिर ट्राफिक लाग्दैन कि क्या साथीहरूलाई? यहाँको पूजाका सामग्रीहरू पनि बेच्न चाहिँ स्टार्ट भइसकेको छ। दरबारमा माताको दरबारको प्रवेशद्वार। माई फुल बेच्न रेडी भइल। कितने कितने का माई फुल?
फुल 40 रुपियाँ।
40 रुपियाँ। माई I I I. शान्त वातावरण छ। अघि यहाँ पुलिस पनि देखेको थिएँ मैले, कहाँ गयो पुलिस चाहिँ? पुलिस दाजु आगो तापेर बसेछन्, मन्दिरको सुरक्षाको लागि आएका। जाडो भएर आउनु क्या हो है। तराईमा चिसो छ, माघको महिना चिसो त यसो पनि हुने भइहाल्यो। व्यवस्थित तरिकाले चाहिँ राम्रो गइरहेको रहेछ। अटो आएन त कान्छौ, अन्त अटो आएन त। हाम्रो पुलिस दाजु आगो तापेर बस्छन् मजाले। के गर्ने, चिसो छ, मौसम छ, तर पुलिस दाजुको चाहिँ चिसोले पनि खुट्टा नठहराउँदो रहेछ। ल चिसो छ है तराईमा, के गर्नु। बिहानको चाहिँ चहलपहल हुँदैछ। यहीँ प्रसाद पूजाका सामग्री किनेर चाहिँ यहाँबाट चाहिँ माता चढाएर आइयो। पूजाको प्रसादहरू, लड्डुहरू, यो पूजाको सामग्री मिलाएर पाउँदो रहेछ यहाँबाट। हातबाट हुन्छ उनीहरू। साथीहरू सबैजनालाई माता गढीमाई माता सबैजनालाई रक्षा गरून्, सबै नेपालीको सुख शान्ति होस्, सबैजनाको चाहिँ जय होस्। जय माता गढीमाई की जय, गढीमाई की जय, गढीमाई की जय।